문화와 정보 है, संस्कृति र जानकारीमा प्रवेश गरौँ। 한국의 कोरियाको 우체국 हुलाक 서비스 सुविधा, कोरियाको चाहिँ हुलाक सुविधा भन्ने चाहिँ टपिक छ। उचेगुगुन हुलाक चाहिँ थारुन चारामेगे अरू मान्छेलाई, हुलाक चाहिँ थारुन चारामेगे अरू मान्छेलाई फ्यान्जीना मुन्छ, अरू मान्छेलाई फ्यान्जी भनेको चिठी वा मुन्छ भनेको कागजपत्र, सोफो, पार्सल, दुमुल आदिलाई फोनेल ते पठाउने बेलामा इयोङहानुन प्रयोग गर्ने खोसिमिन्दा ठाउँ हो। दुङ भनेको आदिलाई फोनेदा भनेको पठाउनु, फोनेल ते पठाउने बेला सायङहानुन प्रयोग गर्ने खोसिमिन्दा खोत भनेको ठाउँ। हुलाक चाहिँ अरू थारुन भनेको अरू साराम एगे मान्छेलाई फेन्जिना चिठी अथवा यप्स कागजपत्र, सोफो, पार्सल, दुमुल आदिलाई फोनेल ते पठाउने बेलामा इयोङहानुन प्रयोग गर्ने खोसिमिन्दा ठाउँ हो। कहाँ त भन्दाखेरि चाहिँ हुलाक कार्यालय है। 한국의 물건은 외국의 물건은 보낼 때 외국 के भनेको विदेशमा, 외국 भनेको विदेश, विदेशमा 물건을 보낼 때는 सामान पठाउने बेलामा चाहिँ, विदेशमा सामान पठाउने बेलामा चाहिँ खुक्चे थुकुप भनेको अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुकुप भनेको द्रुत, उफेन भनेको हुलाक, अन्तर्राष्ट्रिय द्रुत हुलाक, सबिसुइन भनेको सुविधा भएको है। ओइगुके विदेशमा मुलगनुन फोनेल तेनुन सामान पठाउने बेलामा चाहिँ खुक्चे थुकुप उफेन सबिसु इन भनेको छ, अन्तर्राष्ट्रिय द्रुत हुलाक सुविधा भएको हैन। के त इयोङामेन इएमएसुरुल भनेको छ। के भने इएमएसुरुल इयोङ आमेन इएमएस एक्सप्रेस मेल सर्भिसलाई इयोङामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ। फेल्ली हादा भन्नु सहज हुनु, सहज हुन्छ। इएमएसुरो उफेन मुरुल फोनमेन हुलाक सामग्री, उफेन मूल भनेको के त हुलाक सामग्री फोनेमेन पठायो भने पारुगो छिटो र आन्दनागे सुरक्षित तरिकाले फान्नुन चारामेगे पाउने मान्छेलाई छन्दाल हाल्छु इसुम्य, पाउने मान्छेलाई चाहिँ छन्दाल हाल्छु, छन्दाल हाल्दा भनेको के त डेलिभरी गर्नु, पुर्याउनु, छन्दाल हादा डेलिभरी गर्नु, पुर्याउनु हो। अरू मान्छेलाई चाहिँ फन्नुन चारामेगे पाउने मान्छेलाई छन्दाल हाल्छु डेलिभरी गर्न सकिन्छ। र अनलाइन एस अनलाइनबाट सिलसिगानहरू भनेको, सिलसिगान भनेको चाहिँ तत्कालीन समय भनेको करेन्ट टाइम है, कति यति बेला अहिले साँझको 5 बज्यो, 2 बज्यो, 1 बज्यो भन्यो भने चाहिँ ठ्याक्क त्यही बेलाको 1 बजेको टाइम। सिलसिगान भनेको तत्कालीन समयमा, सिलसिगान तत्कालीन समयमा फेदाल साङवाङ भनेको चाहिँ डेलिभरीको अवस्था, साङवाङ भनेको अवस्था, डेलिभरीको अवस्था। छोए हाल्छु इस छोए हादा भनेको चेकजाँच गरौँ, छोहे हादा चेक जाँच गर्नु, चेक जाँच गर्न सकेर छोसुमिदा राम्रो हुन्छ। अब यसले के भन्यो भन्दाखेरि चाहिँ उछेकुगुन हुलाक कार्यालय चाहिँ हुलाक चाहिँ अरू मान्छेलाई थारुन सारामएगे फेन्जिना मुन्छ कागज के अरे चिठी अथवा कागजपत्र, सोफो आदि, पार्सल आदि फोनेल ते पठाउने बेलामा इयोङानुन प्रयोग गर्ने खोसिमिदा ठाउँ हो। 외국에 विदेशमा मुल्गनुन फोनेल तेनुन सामान पठाउने बेलामा चाहिँ 국제특급 우편 서비스인 अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा भएको EMS를 इ용하면 EMS सुविधा प्रयोग गर्यो भने फेल्ली हामीलाई सहज हुन्छ। EMS로 우편물을 보내면 EMSद्वारा हुलाक सामग्री पठायो भने पारुगो छिटो र 안전하게 सुरक्षित तरिकाले 받는 사람에게 पाउने मान्छेलाई 전달할 수 있으며 डेलिभरी गर्न सकिन्छ र अनलाइनबाट सिलसिकानहरू भनेको तत्कालीन समय भर अहिलेको करेन्ट टाइममा चाहिँ फेदल साङवाङ भनेको डेलिभरीको अवस्था छोए हाल्छु इस छोए हादा चेक जाँच गर्नु, सोधपुछ गर्नु, चेक जाँच गर्न सकेन छोसुमिँदा राम्रो हुन्छ हैन। अब यहाँनिर चाहिँ EMS अथवा खुक्चे सोफो भनेको अन्तर्राष्ट्रिय पार्सल है। खुक्चे सोफो भनेको त अन्तर्राष्ट्रिय पार्सल, त्यसमा पनि के त हाङगोङ फ्यान भनेको चाहिँ हवाई हुलाक, सनबेन भनेको चाहिँ सामुद्रिक हुलाक, उफेनको फ्यान, हाङगोङ भनेको एयरलाइन हवाई हुलाक सेवा अथवा चाहिँ अर्को चाहिँ सनबेन भनेको सामुद्रिक हुलाक सेवा। EMS अथवा खुक्चे सोफो अन्तर्राष्ट्रिय पार्सल लोनुन रोनुन भनेको चाहिँ अन्तर्राष्ट्रिय पार्सलद्वारा चाहिँ पार्सलभित्र पनि हवाई पार्सल, हवाई हुलाक अथवा चाहिँ सनबेन भनेको सामुद्रिक हुलाक आद्वारा चाहिँ फेन्जी, चिठी, छेक, किताब, ओट, कपडा, 화장품, कस्मेटिक सामान, दुङुल आदिलाई फोनेल्सु इच्चिमान पठाउन सके तापनि उम्सिक खाना, याक, औषधि, हेन्गुम, नगद, दुङुन आदि चाहिँ फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन हैन। के भनेछ त? EMS अथवा अन्तर्राष्ट्रिय पार्सल हाङगोङफ्याङ सनफ्याङ लोनुन है, अन्तर्राष्ट्रिय पार्सल हवाई सुविधा अथवा चाहिँ सामुद्रिक हुलाक सुविधाद्वारा चाहिँ चिठी, छेक, किताब, कपडा, कस्मेटिक सामान आदि फोनेल चिमान पठाउन सके तापनि उम्सिक खानेकुरा, याक, औषधि, हेन्गु भनेको नगद पैसा, दुङुन आदि चाहिँ फोनेल्सु अप्सुमिदा पठाउन सकिँदैन। मुल्लोन भनेको अवश्य पनि, मुल्लोन भनेको चाहिँ अवश्य पनि अथवा स्पष्ट रूपमा भनेको मुल्लोन अवश्य पनि। थोङसिकमुल भनेको चाहिँ जनावर र बोट बिरुवा। थोङसिकमुल भनेको जनावर बोट बिरुवा अथवा चाहिँ वा इन्वासङ मुलजिन भनेको प्रज्वलनशील पदार्थ, प्रज्वलनशील पदार्थ। यो इन्वासङ मुलजिल भनेको धेरै नै आगो टिपिहाल्न सक्ने पदार्थ, प्रज्वलनशील पदार्थ। फोकपाल मुलजिन, फोकपाल मुलजिन भनेको फोकपाल भनेको चाहिँ विस्फोटक पदार्थ, विस्फोट। फोकबाल मूल भनेको विस्फोटक सामान भने है त, विस्फोट सामान, पड्किन सक्ने सामान, दुङ्दो आदि पनि फोनेल्चु अप्सुमिदा पठाउन सकिँदैन। के भनेको हो यहाँ भन्दाखेरि चाहिँ मुल्लोन अवश्य पनि के चाहिँ पठाउन सकिन्न भनेको छ माथि EMS द्वारा अन्तर्राष्ट्रिय पार्सल EMS अथवा अन्तर्राष्ट्रिय पार्सलद्वारा चाहिँ के चिठी, किताब, कपडा, कस्मेटिक सामान आदि पठाउन सके तापनि खानेकुरा, औषधि, नगद आदि चाहिँ पठाउन सकिँदैन। आदि चाहिँ पठाउन सकिँदैन। मूल अवश्य पनि के त थुङमुल इन थुङचिक मुलिना भनेको जनावर, बोट बिरुवा र अथवा चाहिँ पर्जनशील पदार्थ, फोकपाल मूल भनेको विस्फोटक वस्तुहरू, दुङ आदि पनि, दुङदो आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन है। अब तल हेरौँ, खुङ्नेछ देशभित्र, खुक भनेको देश, ने भनेको भित्र, खुक्नेछ, खुङ्नेछ देशभित्र, देशभित्र। छुङ्योहान भनेको महत्त्वपूर्ण, छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु क्रिया, छुङ्यो आधा महत्त्वपूर्ण हुनु देशभित्र। छुङ्यो हान नउन लगाएर महत्त्वपूर्ण भयो, महत्त्वपूर्ण मुन्छ भनेको कागजात, देशभित्र महत्त्वपूर्ण कागजपत्र। खोगाए भनेको बहुमूल्य मूलफुम सामान, बहुमूल्य सामान, दुङुल आदिलाई फोनेल तेनुन पठाउने बेलामा चाहिँ सुर्याङ वाकिन सबिसु। अब देशभित्र फेरि के रहेछ भन्दाखेरि महत्त्वपूर्ण मुन्छना कागजपत्र, बहुमूल्य खोगाए बहुमूल्य मूलफुम सामान, दुङुल आदि पठाउने बेलामा चाहिँ सुर्याङ वाकिन सबिसु भनेको छ है। यो सुर्याङ भनेको चाहिँ सुर्याङ आधा भनेको प्राप्त गर्नु, वाकिन आधा भनेको चेक जाँच गर्नु, सबिसु भनेको चाहिँ सुविधा हो। सुर्याङ वाकिङ सुविधा के अरे सबिसु भनेको छ। प्राप्त पुष्टि सेवा भनेको छ। यहाँ चाहिँ यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ प्राप्ति पुष्टि सेवा भन्न सकिन्छ। यसको शब्द हेरौँ। सुर्यङ हादा भनेको चाहिँ प्राप्त गर्नु, प्राप्त गर्नुको प्राप्त सुर्याङ। त्यसै गरी वाकिनादाको चेक जाँच, वाकिनादा चेक जाँच गर्नु। त्यसै गरी सबिसु भनेको सुविधा भइहाल्यो है, सुविधा है। यो के रहेछ भन्दाखेरि सुर्याङ वाकिन सबिसु सेगुङ हाल्नु भनेको छ। यो प्राप्ति पुष्टि सेवा भनेको मैले के अरे हुलाक सामग्री पठाएँ होइन, अनि कसैले चाहिँ मैले पठाएको सामान अरूले रिसिभ गर्नुपर्ने छ भने त्यो रिसिभ गर्ने मान्छेले चाहिँ मैले रिसिभ गरेँ है भनेर साइन गर्नुपर्ने, त्यो रिसिभ गर्ने मान्छेले चाहिँ पुष्टि गर्नुपर्ने हो, मैले सामान रिसिभ गरेँ भनेर पुष्टि गर्नुपर्ने हो। त्यो चाहिँ एउटा व्यवस्था हो यो सुर्याङ वाकिन सबिसु भने चाहिँ होइन। हुलाकले सामान दिन्छ, रिसिभ गर्ने मान्छेले साइन गर्नै पर्छ। रिसिभ गर्ने मान्छेले चाहिँ मैले रिसिभ गरेँ भनेर चाहिँ त्यो साइन गरेको हुनुपर्छ। त्यसलाई के भन्छ भन्दा सुर्याङ वाकिन सबिसु। प्राप्ति पुष्टि सेवा भनेको प्राप्त गरेँ भनेर चाहिँ पुष्टि गर्ने सेवा भने हो यो सुविधा भने। छेगोङ आएन उपलब्ध गर्ने, के त छेगोङ आता भनेको उपलब्ध गर्नु, उपलब्ध गर्ने। थुङ्गिरो भने थुङ्गी भनेको रजिस्टर, रजिस्टर हुलाकद्वारा, थुङ्गिरो रजिस्टर हुलाकद्वारा फोनेमेन पठायो भने, फोनेमेन पठायो भने फोदा भनेको चाहिँ यो के त अधिक आन्जन हाम्निदा सुरक्षित हुन्छ। आन्जन आधा भने सुरक्षा हुनु, आन्जन हाम्निदा सुरक्षित हुन्छ हैन। अब देश बाहिर त फटाफट पठाउनु पर्यो भने खुक्चे थुकुप उफेन सुविधा लियो भने हुने रहेछ। अन्तर्राष्ट्रिय दूत हुलाक सेवा लियो भने चाहिँ देश बाहिर चाहिँ फटाफट जाँदो रहेछ, छिटो जाँदो रहेछ। अलिकति महँगो भए पनि के हुन्छ भन्दाखेरि छिटो हुन्छ। तर अब देशभित्र छिटो गर्नु पर्यो, देशभित्र पनि सुरक्षित तरिकाले पठाउनु पर्यो भने कुन चाहिँ सुविधा उपयोग गर्ने त? हुलाकभित्रको कुन चाहिँ सुविधा भन्दाखेरि चाहिँ यो थुङ्गी भन्ने सुविधा चाहिँ उपलब्ध छ र त्यो हामीले उपयोग गर्न सक्छौँ। त्यो उपयोग गरेर हामीले यदि चिठी पठायौँ अथवा पार्सल पठायौँ भने पाउने मान्छेले चाहिँ सुरक्षित तरिकाले के अरे लोकेसन ट्र्याक हुन्छ, जिपिएस सिस्टम हुन्छ, पाउने मान्छेले के गर्छ भन्दाखेरि मैले पाएँ है भनेर पुष्टि गरेको हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ पठाउने मान्छेले को सामानको सुरक्षा पनि भयो र पाउने मान्छेले पाउने कुराको ग्यारेन्टी पनि भयो। इनकेस हराइहाल्यो भने त्यसको चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि थुङ्गीमा चाहिँ हुन्छ हैन। यसले के भन्छ त खुङ्नेछ भनेको देशभित्र छुङ्गेमान महत्त्वपूर्ण मुन्छ कागजपत्र खोगायो भनेको बहुमूल्य मूलभूमि सामान दङ्गल आदि फोनेल तेनुन पठाउने बेलामा चाहिँ सुरेन वाकिन सबिसु भनेको चाहिँ प्राप्ति पुष्टि सुविधा छेगोङान उपलब्ध गर्ने थुङ्गिरो भनेको रजिस्टर हुलाकद्वारा फोने भने पठायो भने फोदा भनेको चाहिँ फोदा भनेको अधिक है, अलि धेरै नै फोदा अधिक अधिक आन्जगामिता सुरक्षित हुन्छ। उफेनमूल भनेको हुलाक सामग्रीलाई थुङ्गिरो फोनेमेन भनेको चाहिँ हुलाक, उफेनमूल भनेको त हुलाक सामग्रीलाई थुङ्गिरो फोनेमेन भनेको रजिस्टर हुलाकद्वारा पठायो भने थुङ्गी भनेको त रजिस्टर हुलाकद्वारा फोनेमेन पठायो भने फान्दुन सारामी भनेको चाहिँ पाउने मान्छेले सुर्याङ हो प्राप्त गरेपछि, सुर्याङ भनेको प्राप्त गरेपछि समेङुल हागी थियो इत्गी तेमुने भेट्दिएँ यहाँको है, प्राप्त गरेपछि समेङुल हस्त समेङ भने हस्ताक्षर साइन हागे थियो यति तेमुने गर्नुपर्ने भएकोले गर्दा है के रहेछ त भन्दाखेरि चाहिँ हुलाक सामग्री थुङ्गिरो फोनेमेन भनेको चाहिँ रजिस्टर हुलाकद्वारा पठायो भने फान्दुन सारामी फादुन सारामी पाएको मान्छेले फादुन सारामी नउन लगाएको एको पाएको सारामी मान्छेले सुरेङको प्राप्तिपछि सामान प्राप्तिपछि समेङुल हागी थियो यति तेमुने हस्ताक्षर हागे थियो यति तेमुने गर्नुपर्ने भएकोले गर्दा फोनेन सारामी पठाउने मान्छेले सुर्याङ सासिल भनेको चाहिँ प्राप्तिको वास्तविकता वाकिन हाल्छु सिमदा चेक जाँच गर्न सक्छ। भनेपछि चाहिँ पाउने मान्छेले चाहिँ के त भन्दाखेरि चाहिँ अनिवार्य के त त्यो हस्ताक्षर गर्नुपर्ने भएकोले चाहिँ फोनेन साराम पठाएको मान्छेले सुर्याङ सासिल भनेको सामान प्राप्त गरेको ऊ पाउने मान्छेले सामान प्राप्त गरेको नभएको सुर्याङ सासिल भनेको प्राप्तिको वास्तविकता सासिल भनेको वास्तविकता भागिन हाल्छु यसमा चेक जाँच गर्न सक्छ। कि कुरियर कम्पनीले सामान त लिएर गयो, लगेर चाहिँ ढोकामा लगेर छोड्यो, कम्पनीमा एक्ज्याक्ट लगेर ढोकामा लगेर छोड्यो, तर पाउने मान्छेले मैले पाएँ है नभन्नेसम्म चाहिँ त्यो सामान बाई the way mistake भएर अन्तै गयो कि अथवा चाहिँ त्यो सामान त्यो पाउने मान्छेले नपाएर अरूले पो झुकेर पो लिएर हिँड्यो कि, त्यो समस्याबाट के हुने भयो भने थुङ्गीबाट के त मुक्त। थुङ्गी प्रयोग गरेको छ भने पाउने मान्छेले अनिवार्य हस्ताक्षर गर्नुपर्ने भएकोले गर्दाखेरि पठाउने मान्छेले सुर्याङ सासिल भनेको पाएको वास्तविकता कि मैले पठाएको सामान उसले पाएको नै भनेर त्यो वास्तविकता के त भन्दाखेरि भागिन हाल्छु त चेक जाँच गर्न सक्छ, वास्तवमा उसैले नै पायो भन्ने कुरा के हुन्छ कन्फर्म हुन सकिन्छ यसबाट। त्यसै गरी हानफ्यान अर्कोतर्फ हाङ्गुके उचेकुगुन कोरियाको हुलाक चाहिँ उफेनमुल सबिचु वे ए भने अर्कोतर्फ हानफ्यान भनेको अर्कोतिर हानगुके कोरियाको उचेकुङ हुलाक कार्यालयले चाहिँ हुलाकले चाहिँ उफेनमुल हुलाक सामग्री सबिचु वे भने चाहिँ हुलाक कार्यालयले चाहिँ उफेनमुल हुलाक सामग्री सुविधा वे भनेको बाहेक खानदान भनेको सरल उनिङ भनेको ब्याङ्क सुविधा पनि छेगोङ हाम्दा भनेको उपलब्ध गराउँछ है। के छ त अर्कोतर्फ कोरियाको उचेको हुलाकले चाहिँ हुलाक सामग्री सुविधा बाहेक हुलाक सामग्रीको सुविधा बाहेक खानदान भनेको सरल खानदान आधा सरल हुनु सरल उनिङ सबिधु ब्याङ्कको सुविधा पनि छेगोङ हाम्दा उपलब्ध गराउँछन्। उचेको के छ धो हुलाकमा पनि हुलाकबाट पनि उचेको के छ त हुलाक यहाँ मा अर्थ हुलाकमा पनि उनेङ गुवा खाची, उनेङ भनेको ब्याङ्क, गुवा खाची भनेको जस्तै, ब्याङ्क जस्तै, खेजुवा भनेको खाता, खेसलादा भनेको खोल्नु, खेजुवा भनेको त खाता, खेसल हागना खोल्ने अथवा खेसल हादा भनेको खेजुवा रुल खेसल हादा भन्यो भने चाहिँ ब्याङ्क खाता खोल्नु अर्थात् खाता खोल्नु भने है। उनेङवा खासी ब्याङ्क जस्तै खेजरुल खेसल हागना खाता खोल्ने अथवा फोमिना बिमा अथवा बिमा र छगुमे खाइ भाल्छु इतको बिमा, फोम भनेको बिमा, बिमा र छगुम भनेको बचत, छक्कुम भनेको बचतमा खाइ भाता भनेको दर्ता गर्नु, दर्ता हाल्छुदो गर्न पनि इतको सकिन्छ र के भन्यो भन्दाखेरि चाहिँ हुलाकमा पनि उछेको के हुलाकमा पनि उन्याङवा खाची ब्याङ्क जस्तै खेज्वारुल खेसल हागना खाता खोल्ने अथवा फोमिया बिमा र छगुमे खाइहाल्छु इतको बिमा र बचतमा दर्ता गर्न पनि सकिन्छ। र खोङवागुम सरकारी शुल्क, यो खोङगुवागुम भनेको कर लगायत सरकारी टेलिफोन, बिजुली लगायत कर लगायत सरकारी शुल्कलाई के भन्छ भन्दा खोङवागुम हैन, सार्वजनिक प्रयोग शुल्क, सार्वजनिक रूपमा प्रयोग गरेका शुल्कहरू। के फोम बिमा अथवा बिमा र छक्कुमे खाइबाल्छु इतको बचतमा दर्ता गर्न पनि सकिन्छ। र खोङवा गुमुल भनेको सरकारी शुल्क नाप्पु हाल्छु सुविधा भनेको भुक्तानी गर्न पनि सकिन्छ। नाप्पु हादा भनेको भुक्तानी गर्नु, नाप्पु हादा भुक्तानी गर्नु, भुक्तानी गर्न पनि सकिन्छ। अब यहाँ नयाँ कुरो आयो हैन, नयाँ कुरो के आयो भन्दाखेरि चाहिँ पहिलाको किताबमा चाहिँ कोरियाको हुलाकको बारेमा पढ्ने क्रममा यो हामीले पढेका थिएनौँ कि के पढेका थिएनौँ भन्दा कोरियामा चाहिँ ब्याङ्क हुलाकले ब्याङ्कको पनि सुविधा दिन्छ भन्ने कुरा चाहिँ थिएन हैन। के भन्यो अहिले यहाँ के भन्यो भन्दाखेरि चाहिँ हानफेन अर्कोतिर हानगुके उछेकुगुन कोरियाको हुलाक कार्यालयले चाहिँ उफेनमुल सबिसु वे हुलाक सामग्रीको सुविधा बाहेक खानदान उन्नेङ सबिसुदो भनेको चाहिँ सरल ब्याङ्कको सुविधा पनि छेकुङ हामीलाई उपलब्ध गराउँछ। उनेङ एसदो ब्याङ्कमा पनि के उछेकुक एसदो हुलाकमा पनि उनहेङवा खाची ब्याङ्क जस्तै खेज्वारुल खेसल हागना खाता खोल्ने अथवा फोमिना बिमा र छकुमे बिमा र बचतमा खाइबाल्छु बिमा र बचत जस्ता कार्यक्रममा चाहिँ जुन योजनामा दर्ता गर्न पनि सकिन्छ। र खोङ्गा गुमुल भनेको चाहिँ सरकारी कर शुल्क नापु हाल्छु सुन्दा भुक्तानी गर्न पनि सकिन्छ। कहाँबाट भन्दाखेरि उछेकुबाट है। अब हुलाकले चाहिँ चिठी पुर्याउने, सामान पुर्याउने काम मात्र गरेन हैन, हुलाकले के पनि गर्यो भन्दाखेरि सामान्य रूपमा ब्याङ्कले गर्ने काम पनि गर्यो है। हुलाक अब सानोतिनो ब्याङ्कको काम पनि गर्ने भयो। भनेपछि कोरियामा के हुँदैछ भन्दाखेरि चाहिँ हुलाकले ब्याङ्कले गर्ने काम पनि गर्दो रहेछ। त्यसमध्ये ब्याङ्कले गर्ने सबै काम चाहिँ हुलाकले गर्दैन है। ब्याङ्कले गर्ने सबै काम चाहिँ गर्दैन, तर मोटामोटी धेरै काम चाहिँ गर्छ। यहाँ एकचोटि हेर्नु है, के के काम गर्छ त कोरियामा हुलाकले? के काम गर्छ हुलाकको ब्याङ्कले? हुलाकमा पनि ब्याङ्क हुँदो रहेछ अरे, हुलाकले चिठी मात्र पुऱ्याएन ब्याङ्कको पनि काम गर्छ भन्यो नि त होइन। अब के काम गर्छ हुलाकले? हुलाकको ब्याङ्कले के काम गर्छ? हुलाकवाला ब्याङ्कले के काम गर्छ? नर्मल ब्याङ्कले के काम गर्छ? वास्तवमा हुलाकको ब्याङ्क चाहिँ पूर्ण रूपमा ठुलो ब्याङ्क जस्तो चाहिँ ब्याङ्क हुँदैन, सुविधा सबै हुँदैन। के के हुन्छ यहाँ हेरौँ है। हुलाक ब्याङ्क र सामान्य ब्याङ्क बिचको भिन्नता भनेर मैले केही बुँदा छुट्याइदिएको छु। यहाँ हेरौँ, सेवा खाता खोल्न मिल्छ ब्याङ्क जस्तै, है। खाता खोल्न हुन्छ, पैसा पठाउने झिक्ने हुन्छ, बिमा सेवा हुन्छ, फर्म पनि हुन्छ त्यसबाट हैन, पेन्सन बचत योजना हुन्छ, क्रेडिट कार्ड हुँदैन है। केमा हुँदैन भन्दाखेरि चाहिँ हुलाकको ब्याङ्कमा चाहिँ, हुलाकवाला ब्याङ्कमा चाहिँ क्रेडिट कार्ड हुँदैन। व्यक्तिगत ऋण लिन मिल्दैन, व्यापारिक ऋण लिन पनि मिल्दैन, हुँदैन। अब यो सामान्य ब्याङ्कमा सबै कुरा हुन्छ। सामान्य ब्याङ्कमा के हुन्छ? क्रेडिट कार्ड पनि हुन्छ, त्यसपछि चाहिँ व्यक्तिगत लोन पनि हुन्छ, व्यावसायिक लोन पनि हुन्छ हैन। पूर्ण रूपमा ब्याङ्कले गर्ने काम चाहिँ सामान्य ब्याङ्कले गर्छ भने हुलाकको ब्याङ्कले चाहिँ सबै किसिमका कामहरू चाहिँ गर्न मिल्दैन, गर्दैन। तर सामान्य रूपमा ब्याङ्कमा पैसा राख्न, झिक्न, बचत गर्न हैन, अनि त्यसपछि चाहिँ बिमाको कुराहरू गर्न, सरकारी ट्याक्सहरू तिर्न, सबै कुराहरू चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ हुलाकको ब्याङ्कले पनि गर्न सक्छ है। हुलाकको ब्याङ्कलाई के भनिन्छ भन्दाखेरि चाहिँ उचेगुक खुम्याङ भनेर भनिन्छ है त। हुलाकको उचेगुक भनेको चाहिँ हुलाक भइहाल्यो हैन। अनि उचेगुक खुम्याङ भनेको हुलाकले दिने ब्याङ्किङ सुविधालाई के भनिन्छ? हुलाक वित्तीय। उचेगुक भनेको हुलाक हो भने खुम्याङ भनेको वित्तीय सेवा, हुलाक वित्तीय सेवा भनेर भनिन्छ। हुलाकले दिने ब्याङ्किङका सुविधालाई के भनिन्छ? त्यो सुविधालाई उचेगुक खुम्याङ हुलाक वित्तीय सेवा भनेर चाहिँ भनिन्छ